ए दाइ गएर तुरन्त ल्याउनु।
भयो भयो भन्थे।
म शुद्ध छ, हामी गर्दैन।
शुद्ध सफा पानी।
हामी 3 वर्ष भइसक्यो, हामीले सूचना मिलेपछि हामीले नगरपालिकासँग यसै गर्दैन।
ठिक हो,
हामीले के न आर्टिफिसियल हामी प्लास्टिक युज गर्न मिल्दैन। म नगरपालिकामा मैले सबैको काम गर्छु, हामी वडाबाट सबैजनाको काम गर्छु।
हो,
मेरोमा आर्टिफिसियल फुल पाउँदैन, म कपडाको गर्छु।
केही छैन। गजब। ल दर्शकवृन्द, यति बेला महानगर प्रहरी बल चमती क्षेत्रमा आएको छ र वास्तवमा प्लास्टिक जन्य फुलहरू बनाउने ठाउँ कारखाना खोजिरहेको छ। केही सूचनाको आधारमा महानगर प्रहरी बल आएको हुनुपर्छ।
यहाँ आउनु त तल।
यो कहाँ बनाउनु गएको थियो? माथि के? माथि पनि बनाउनु गएको थियो?
माथि होला, माथि।
छैन, यो हामीले लिएको छ किन सर?
ए साउको
हामीसँग बिल छ। साउथ यहाँ छैन, इन्डिया छ, इन्डिया छ।
के सामान हो यो?
यो त कपडा छ, बिल छ।
प्लास्टिक जन्निन्छ?
होइन सर,
देखाउ त, बोरा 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 देखाउ त,
यो बोरा खोला न बाबु, है भाइ, बोरा खोला त।
ए छैन सर, यतै हो।
ल
माथि हेराइ त लुगा।
ल देखाउ त एकचोटि।
ए यो त प्लास्टिकको होइन त्यसो भए?
चाहिँ प्लास्टिक होइन त कपडा हो सर। हामीले त काम गर्ने, म भेटमा छु, बिल छ सर हामीसँग।
ए कपडाको होइन, ठिक छ, कपडाको गर्न पाइयो
होइन,
पहिला तपाईँको बुझती देखाउनु न, बोरामा भएको देखाउनु
त, ठिक छ, ठिक छ,
यही छ सर, यही छ मात्र।
ठिक छ, त्यो त राम्रो हो त होइन। नीतिगत रूपमा सबै प्रक्रिया पुरा गरेर हजुरहरूले तपाईँ हामीले गरी खानु परिगयो नि, ठिक छ।
हुन्छ हो, हजुर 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 सर,
होइन, तपाईँ त आउनु त।
उहाँहरूले हेर्नुहुन्छ नि, अथोरिटी
हजुर सर, सर
ल यो देखाउनु त,
आउनुभएको छ।
हजुर यो सर कपडा
यो के हो? यो देखाउनु त,
यो देखाउनु त।
मैले हामीले यसो गर्दैन, हामीले गरिब मान्छे हो, करे खाने हो सर। हेर्नु, हामी त गरिब मान्छे हो, करे खाने हो सर।
यो के हो त?
हेर्नु, हामीले केही आर्टिफिसियल यहाँ छैन, हामीले राख्दैन।
यो के हो त? यो
हेर्नु, केही छैन सर, हामीले अति छ फालिदिन्छौँ, केही छैन
माइक राख्नु त सर,
प्लास्टिक त, यो त प्लास्टिक हो नि त।
होइन। ठिक छ सर, प्लास्टिक फालिदिए जानु सर, मैले
यो
न न यो
केही
मात्रै होइन, अरू निकाल्नु न, अरू यता पोको निकाल्नु।
जाने नि, यसको पोको निकाल्नु न पहिला।
पोकै छैन, यहीँ छ, जहाँ छ यहीँ छ सर।
यो त्यसमा के हो त्यो?
हेर्नु
त्यो निकाल्नु, तपाईँ निकाल्दैन न, त्यो छोडिदिनु त, त्यो छोडिदिनु त, त्यो छोडिदिनु पहिला।
होइन सर, यो त होइन होइन, हेर्नु, हामीले किन राख्नु सर, हामीले काम गर्ने मान्छे हो। मात्र एकटै छ ल, एक छ ल सर, एकटै छ मात्र ल, अरू केही छैन ल सर।
त्यही त त्यही त यो बोरामा के छ निकाल्नु न पहिला।
ए भगवान् सर, हेर्नु न, ए प्लास्टिक होइन त सर, ल प्लास्टिक छैन त।
हो त्यो
हामीले त ठुलो व्यापारी होइन त सर, हामी काम गर्ने खाने हो।
कति हल्ला गरेको भने, हल्ला किन गरेको?
होइन सर, हामीले काम गर्ने खाने मान्छे हो, हामीले चाहिँ छैन त सर।
ठिक छ। ए हजुरको माथि पनि हो,
भेटमा छु, हामीले भेटमा छु, हामीले मेरो टेन्सन छैन, हामी गभर्मेन्ट ट्याक्स तिरिरहेको छु।
ठिक छ,
हामीले नेपालमा आएछ, इन्डियाबाट गभर्मेन्टको ट्याक्स तिरिरहेको छ, हामीले यसो हुँदैन त सर।
ठिक छ सर। यस्तो
हामीले काम गरे खाने मान्छे हो, गरिब मान्छे हो। हामीले सर यहाँको रिक्वेस्ट दिनु, हामीले केही गल्ती भएपछि हजुरले भन्नुहोस्, हजुरले छापा मार्ने भयो नाम बताउनै परेन सर। हामीले पनि गरिब मान्छे हो, करे खाने हो, हामीले इन्डियाबाट यति दुःख गरे आएको यहाँ सर कमाउने, हामीले पनि त हेर्नुपर्छ सर।
ए जे होस्, हजुरको चाहिँ कपडा जन्ने हो, प्लास्टिकको होइन।
हजुर होइन सर, हामी प्लास्टिकको काम गर्दैन सर। हजुरले है, हामीले कपाडको काम गर्दैन, हामीले फुलको काम गर्छौँ। हामीले भेट छ, बिल छ, सबै हजुरको चाहेपछि हामी डकुमेन्ट दिन्छु।
ठिक छ त, प्रश्न भयो नि त।
हामी नेपाल गभर्मेन्टको ट्याक्स तिर्छौँ।
ठिक हो, ठिक हो,
ठिक छ त, प्रश्न भयो। उहाँहरूले पनि त केही गर्नु भएन, केही छैन।
होइन सरले आउनु भयो राम्रो छ, हामीले पनि जाँच गर्नु केही छैन, हामीले केही छैन है।
हो।
हामीले सर फोटो खिच्छौँ, भिडियो बनाउँछु, एउटा बनाउने दिनु, हामीले पनि त गर्नु परेन, हो कि होइन सरले?
पऱ्यो पऱ्यो पऱ्यो, त्यो तपाईँको नि अधिकार हो। यस्तो सोधपुछ गर्न पाइयो होइन।
हजुर हजुर ठिक छ, ओके सर।
तपाईँ
ए भी घर नगरपालिकाको हो, ए मान्छे हामीसँग लिन्छ पैसा, ट्याक्स तिर्दैन, हामीसँग लिन्छ 1,10,000 भाडा। ए घरपट्टि नगरपालिका हो। हजुरले वही रिपोर्ट दियो होला, हजुरले आउने होला, मैले यो थाहा छ, हामीसँग उसँग डिसमिस भइरहेछ पैसाका कुराले।
ए हो, घरबेटीसँग भाडाको विषयमा।
हजुर हजुर, मैले सँग उसले चेक लिएको छ, अब चेक ब्ल्याकमेल गर्न मिल्दैन सर, पैसा कैस लिएछ।
के भन्यो?
उसले घरपट्टिले हामीसँग चेक लगायो, हामीसँगै उसको नाममा चेक काटेको म हजुरको देखाउँछु। उसले भन्छ ब्याङ्कमा पैसा छैन, ब्याङ्कमा पैसा त छ, पैसा निकाल्नु पर्यो। उसले जे गरे भए राम्रो गरेछ, हामीसँग केही छैन। हामीले इन्डियाबाट आए गरिब मान्छे काम गरी खाइरहेको छु सर, हो कि होइन सर?
भन्नु न, भन्नु तपाईँको कुरा भन्नु न, सुनिरहेको छु।
अब उसले के गरेको हेर्नु सर, अब उसले जे कुरा गरे भयो होला, हामी त सानो सानो काम गर्छु हजुर। उसको मैले चेक भी दिएछ, हेर्नु छ, नाम भी पढ्नु ल। ए चेक भन्छ छैन पैसा, हजुरले उसले जे भएपछि गरेछ राम्रो। म सरलाई चिन्नु हुन्छ मेरेको, म नगरपालिकाको काम गरेको, बालेन मामाको काँचा फुल लगाएको होटलमा, उनको भी फोटो छ हामीसँगै। हामीले ऐसे गर्दैन, दुई नम्बर त कामै गर्दैन, हामी सबै भेटमा छु।
उहाँ दर्ता हुनुहुन्छ प्रकाश सर, इन्सपेक्टर साहब
म दर्ता छु, भेटमै छु सर, म भेटको देखाउँछु।
पहिले महानगरको दर्ता ल्याउनु त पहिला।
महानगरको यहाँ छ सर, मेरो पसल छ सर, ए ढल्कुमा छ सर।
कहाँ छ
प्लास्टिक जन्ने जुन छ नि फुलहरू अथवा प्लास्टिकका कारोबार चाहिँ कम गर्ने कुरा अथवा नगर्ने कुरा।
हजुर छैन, हामीसँग प्लास्टिकको कारोबार छैन, हामीले प्लास्टिकको कारोबार गर्दैन, बुझ्नु भएन?
हो,
हामी प्लास्टिकको कारोबार गर्दैन गर्दैन सर।
तिहारतिर नि गर्नुहुन्न?
हामीले त काम गर्ने हो, डेकोरेसन गर्ने हो, अरू केही गर्दैन हामीले।
ए ए ए
हजुर बुझ्नुभयो? ल हस्
जे होस् तपाईँ दर्तामा हुनुहुन्छ, भ्याट बिलमा हुनुहुन्छ?
हजुर, म भेटमा छु दाइ, हम भेट बिल छ, म 13% गभर्मेन्टको ट्याक्स तिर्छु।
ए
हामी आज वैशाखको भर्खर हामीले डकुमेन्ट भोलि गरेर आन्छु।
उहाँहरूले महानगरपालिकाको पनि छ दर्ता?
सबैको छ, वडामा छ, हामीले भेट वडाबाट दिएछ सर।
वडामा कति नम्बर वडामा दर्ता छ? कति नम्बर वडामा छ?
उता 17 यतापट्टिको होला, ए 17 कि कति छ, यही घरबाट हो हामीले।
17मा छ। यो त 15 हो।
15 17 दुइटै छ सर हामीसँग।
ए हस्, ल उहाँहरूलाई देखाउनु न हल्का।
म देखाउँछु,
इन्सपेक्टर साहब प्रकाश पण्डित हुनुहुन्छ यहाँ फिल्डमा। सर के को लागि सर? नमस्ते हजुर, थोरै डिस्टर्ब गरेँ भने।
यो? हामीलाई यो सूचना भन्दा पनि प्लास्टिकको फुल बिक्री भयो, बिक्री हुन्छ भन्ने सूचनाको आधारमा
के सूचना थियो सर खास यहाँहरूलाई? हजुर,
आउनु न सर।
यो अहिले हामीले यहाँ सर्च गरेको। उहाँलाई हामीले यो गलत मनासायले उहाँलाई ट्रिट गर्न खोज्या होइन कि महानगरपालिकाले ब्यान गरेको चिजमा उहाँले व्यापार गरिराख्नु भएको छ कि भनेर सर्च अभियान मात्रै हो। महानगरको सर्च अभियान हो यो, महानगरको कामै हो यो।
यहाँहरूले अरू ठाउँमा पनि हेर्नुभयो भनेपछि पाइयो कि पाइएन के हुन्छ?
हो, यो काठमाडौँ महानगरभित्र 32 वडामा यसरी प्लास्टिकका फुलहरू जस्तो डेकोरेट गर्ने यो होटलहरूमा, तपाईँको पार्टी प्यालेसहरूमा जहाँ चाहिँ डेकोरेट गरेर प्लास्टिकको फुलहरू राखिन्छ त्यो फुलहरूलाई निषेध गर्ने भन्ने हिसाबले यो अहिले प्लास्टिकको फुल प्रतिबन्ध लागेको अवस्था महानगरपालिकाले। र सोही क्रममा हामीले कुनै भित्री सूचनाको आधारमा, यहाँ पब्लिकको सूचनाको आधारमा अनि हामीले यो अहिले सर्च गऱ्यौँ र खासै भेटेनौँ र एउटा तल भेटिएको छ, उहाँलाई देखाउँला अहिले हामी।
ए अहिले यहाँ उहाँको नि फुल नै रहेछ, फेरि छन चाहिँ कपडाको रहेछ।
अब यो चाहिँ महानगरपालिकाले प्रतिबन्धित लागेको फुल छैन भनेको कपडा नै भएको र हामीले प्लास्टिकजन्य जे भनेर आएको थियौँ, हामी जे सर्च अभियानमा आएको थियौँ त्यो चाहिँ हामीले भेटेनौँ, भेटिएन।
ए उहाँकोमा भेट्नु भएन। हजुर,
र त्यो उहाँले यदि कतै छ भने उहाँले भनिदिए हुन्छ तपाईँलाई, हामी
अफ the record हामी अफ गर्छौँ।
हामीले गर्दैन, हामीसँग छैन, हामीले काम गर्दैन।
अफ the record book पनि हुन्छ। र उहाँले छ भने हामीले सबै कोठा सर्च गऱ्यौँ, उहाँको कोठामा हामीले प्लास्टिकजन्य तल एक झोला चाहिँ भेटेका छौँ। अहिले उहाँलाई देखाउँला त्यो उहाँको हो कि होइन भनेर।
होइन, मेरो होइन, एबेनवालाको होला, मैले एबेनवालाको राखेछ, वो त हामी फ्यालिदिन्छु।
र कसैले बुक गर्दाखेरि अहिले हामीले त्यस्तो चिज चाहिँ भेटिएन।
हजुर,
यो चाहिँ महानगरपालिकाबाट बिक्री वितरणलाई रोक लागेको अवस्था छैन।
भनेको सर बाहिर आउटलेटमा जुन बिक्री वितरण हुन्छ त्यो बाहेक गोदाममा पनि प्लास्टिक जन्य फुलहरू बनाउने, सप्लाई गर्ने अथवा स्टोर गर्न पाइएन?
यस्तो हो नि त, गोदाम नभइकन पसलमा कसरी जान्छ र? पहिला गोदाममा स्टोरेज हुन्छ, त्यही स्टोरेज गरेको गोदामलाई नै हामीले नियन्त्रणमा लिन सकियो भने बजारमा जाँदैन नि त।
हजुर।
अभिप्राय त त्यो हो नि त।
हजुर।
भनेको हामीले सूक्ष्म रूपमा पसल पसल छापा मार्दै गर्दा गोदाममा उहाँको गोदाम कुन हो, कहाँ हो, कहाँ छ र उहाँले कहाँबाट ल्याउनुहुन्छ, कहाँ स्टोरेज गर्नुहुन्छ भन्ने भएपछि अनि बल्ल मात्रै हामीले त्यसको छापा मार्ने र उहाँलाई नियमन गर्ने भन्ने हो। र यो महानगरपालिकाको महानगर प्रहरी बलको बल प्रमुखको आदेशअनुसार पनि हो क्या यो।
हजुर।
भनेको महानगरपालिकाले तपाईँलाई दसैँ तिहारमा यो चाडबाडमा बढी निस्किने भावनाले हामीले त्यति यसलाई फलो गरेका थिएनौँ।
हजुर।
तर यो नियमित प्रक्रिया पनि हो, महानगरपालिकाको महानगर प्रहरी बलको नियमित प्रक्रिया पनि हो।
हजुर, उहाँ चाहिँ विधिसम्मत हुनुहुन्छ, दर्तामा हुनुहुन्छ
दर्ता पनि छ र उहाँसित त्यस्तो जघन्य अपराध खालको प्लास्टिक जन्य फुलहरू चाहिँ भेटिएन, यही भने
ल धन्यवाद।
उहाँ एकदमै।
एकदम
जे होस् स्थानीय सरकारले चनाखो हुनु, नियमसङ्गत गर्न खोज्नु
होइन।
नियम, हजुर हजुर, नियम त चाहियो सर।
ठिक हो नि, होइन?
हामीसँग आर्टिफिसियल छैन, प्लास्टिक हामीले युज गर्दैन। हामीले पहिले नगरपालिकालाई सूचना दिएछ, हामीसँग पहिले हामीले सूचना दियो, हामीले बोल्नु भयो जे तिमीले प्लास्टिकको कारोबार नगर्ने हो। हामी 3 वर्ष भइसक्यो मैले कारोबार गरेको छैन।
त्यसो भए खुसी हुनुहुन्छ अहिले, त्यो क्लियर हो।
म खुसी छु, मेरो खुसी छु, मेरो पास जे इक्ले भयो सरले ले जाने पाउँछ।
हजुरको शुभ नाम सर?
रमेश शाह सञ्चालक।
ए हजुर, सञ्चालक हुनुहुन्छ यहाँको?
हजुर, मेरो शाह हो यहाँकोबाट, हामी त इन्डियाबाट आयो सर काम गरेको, हामीले सानोबाट ठुलो भएछ पायो।
ए ल ठिक छ, ठिक हो, काम गर्न पाइयो, विधि सम्मत रूपमा।
अब हामीले सबै भेटमा दर्ता छ, हजुरको जे चाहेपछि हामीले।
अब के हुन्छ? हस् हस्, thank you. अब के हुन्छ इन्सपेक्टर साहब, अब के गर्ने यहाँहरूले?
अब जे चिज खोज्नै आएको नभेटेपछि उहाँले सफाइ पाउनुहुन्छ नि।
कुरो त क्लियर हो नि त होइन।
लगायत अरूहरू पनि होइन। हजुर
जे चिज हामी जे निड्समा आएको थियौँ र जे पत्ता लगाउन भनेर उहाँसित छ भनेर सूचनाको आधारमा आएको थियौँ, त्यो चिजै नपाइसकेपछि र उहाँ विधिवत रूपमा दर्ता प्रोसेस, अब उहाँको भाडाको कुरो मसित सरोकार भएन।
हजुर, छुट्टै विषय हो।
उहाँले भाडामा बस्दाखेरि भाडा अप टु डेट तिर्नुपर्छ, त्यो फेरि अर्को कानुन लाग्छ होइन। अब यो कोसित के भन्दा पनि भाडा तिर्ने दायित्व उहाँको हो र up to date per month तिर्ने कुरा उहाँको रह्यो। बाँकी कुरो यो अहिले जे मकसदले आएको थियौँ त्यो मकसदमा छैन।
छैन, अन्त पनि होला कि बा?
अब हामी त्यो सर्च अभियानमै छौँ अहिले।
यता एक हामीसँग त भाडा बाँकी भी छैन है, हामीले त हर महिना तिर्छु।
हजुर।
हामी यो मेरै घरपट्टि नगरपालिका हो, हामीले हर महिना वडाको रहेछ, हामी हर महिना उसको पैसा तिरेछ। अब उसले चेक फिर्ता नदिएपछि हामीले त पैसा कैस दिन मिल्दैन सर।
ए, चेक चाहिँ दिनुभएको छ घरबेटीलाई?
म चेक दिएछ, भोलि उसले भने गल्ती छ, उसपछि उसले नसाटेको मेरो दोष छैन, एकाउन्टमा पैसा छ, एकाउन्ट कम्पनीको हो, ब्लक हुँदैन।
ठिक छ, त्यो सामान्य विषय रहेछ। ल हस्, धन्यवाद सर।
ल thank you, thank you.
Thank you.
र महानगर प्रहरी आउँदैमा ठ्याक्कै आत्तिहाल्नुपर्छ भन्ने नि होइन, हामी सूक्ष्म रूपले अध्ययन गर्छौँ र हामीलाई जे
के होइन होइन, यसो हुन्छ न, अब हामीले पनि डर लाग्छ,
दोषी भए नै डराउने हो, जो दोषी छ उसले ऊ मात्रै दण्डित हुने होला नि त। महानगर।
पछिल्लो समय त महानगर प्रहरी बल देख्ने बित्तिकै होइन डर भन्दा पनि सचेत।
डरे डरे भयो, यसै डर भयो सर, किन आउने भयो, किन हजुरले सूचना दिनै पर्यो, हामीले सबै गरेको सूचना दिनै पर्यो हामीसँग न। जे रमेशले तिमी के गरेको, हामी कम्पनी विशाल डेकोरेसन नेपालको हो, पहिले सूचना दिनै पर्यो। हामी वडामा छु, हामी त ट्याक्स तिरेछु।
ठिक छ, ठिक छ, ठिक हो। ल हस्, एकदमै इन्सपेक्टर प्रकाश पण्डित सहित महानगर प्रहरी बलको टिम हामी देखिरहेका छौँ।
धन्यवाद।
यो काठमाडौँ महानगरपालिका वडा नम्बर 15 को चमती क्षेत्रको विभिन्न घरहरू जहाँ चाहिँ कारखानाहरू सञ्चालनमा छ, विभिन्न गोदाम छ, त्यसमा महानगर प्रहरी बलले सर्च गरेको छ, सर्च अपरेसन गरेको छ।